त्यो भिडियो डेफिनेटली मान्छेले भन्दाखेरि दुईजनाबाट एकजनाबाट आउट भयो भन्छ नि त।
हजुर हजुर हजुर, हो, त्यो पनि क्वेसन हो हजुर, त्यो उहाँहरूको करेक्ट क्वेसन हो हजुर।
त्यो त प्राइभेट भिडियो हो नि त।
त्यो उहाँहरूले सोधिरहनु भएको छ कि यो भिडियो खिच्छ अनि लिक हुन्छ चाहिँ कसरी, आफूले नगरिकन त हुँदैन साँच्ची नै होइन। तर यस्तो भयो, त्यो बेलामा त अब हामी दुईजना त्यो फेजमा थियौँ कि अलिकति त्यस्तै कारणले गर्दा म पनि ग्ल्यामर फिल्डमा, उहाँ पनि डिजे होइन, उहाँ पनि ग्ल्यामर फिल्डै हो नि त्यो पनि। अनि अब उहाँको पनि फ्यान फलोइङ छुट्टै, मेरो पनि छुट्टै, अनि उहाँलाई घचेर्दै लभ you भन्नु आउने फ्यानहरू थियो मेरो होइन त्यो बेलामा, त्यस्तोहरू थियो। अनि हामी चाहिँ लोयल्टी टेस्टको लागि ल ओके नभनिकन एकअर्काको एकअर्काको फोन टिपेर हिँडिदिन्थ्यो हामीले।
ए ओके,
म चाहिँ त्यो एक दिन एक रात मेरो त्यो बेला लास्ट मुभी थियो होइन, इन्सिडेन्ट अगाडिको, म त्यो सुटिङमा व्यस्त थिएँ। अनि अब उहाँको फोन मेरोमा परिरहेको थियो त्यतिखेर। अनि म सुटिङमा जाँदाखेरि चाहिँ के हुन्छ भने तपाईँहरूको सर्ट दिने बेलामा चाहिँ तपाईँहरूको फोन त त्यहाँ जम्मा गर्नुपर्छ नि त, राखिदिन्छ नि त सेफ जोनमा जता राख्नु मिल्छ। अनि त्यहाँबाट चाहिँ मलाई थाहा छ कसले गरेको त्यो भनेर होइन, यो मेरो भिडियो कसले रिलिज गरेको भनेर पनि थाहा छ। अन्त त्यहाँबाट चाहिँ मेरो त्यो कसैले मेरो पर्मिसन बिना त्यो छुने पनि होइन नि त अर्काको फोन त।
हो नि,
उहाँले जब कि मेरो त्यो के भन्छ म सर्ट दिँदाखेरि उहाँले मेरो त्यसको फाइदा उठाउनु भएर हजुर गएर अनि हेरेर साथीलाई पोस्ट पनि गर्नु भ्याइसकेछ साथीलाई।
त्यो ग्यालेरीमा गएर।
अनि त्यो साथी चाहिँ को हेर मात्रै भने, हेरेर डिलिट गर भनेको थियो अरे, उहाँले पछि भन्नुहुँदाखेरि रुँदै भन्नुभएको थियो, त्यो भाइले रुँदै भनेको थियो। अनि किनभने उसलाई त्यो कुटेर लिएर आएको थियो, पुलिसकोमा पनि लगेर त्यतिखेर यो सोह्रखुट्टेमा लगेको थियो तिनीहरूलाई। अनि केटाहरूले पनि, हाम्रो केटाहरूले पनि पिटेछ होइन पुरा। अनि म त त्यो बेला अब म त एकदम लास, जिउँदो लास जस्तो अवस्थामा थिएँ भाइ। म मेरो सोच्ने त्यो सम्झिने के गर्ने अब मेरो के त्यो त मलाई मेरो त छत के भन्छ माथि नै के भन्छ त्यो पहाड झरेको जस्तै भएको थियो। अनि म चाहिँ फेरि कमलो मनको छ, तिनीहरू रुई कराई गरेपछि दिदी मेरो खुट्टा समातेर माफ गरिदिनु भन्दै भनेपछि मैले ए छोडिदिएँ अब भनेर त्यसरी गरिदिएको हो नि त। त्यो चाहिँ त्यहाँबाट रिलिज भएको हो, त्यो तिनीहरूले लिक गरेको, मैले होइन, होइन हामीले होइन।
जस दुईजनाबाट कसैकोबाटै होइन, तपाईँ पनि होइन, उहाँकोबाट पनि होइन।
तर मैले उहाँलाई पनि डिलिट गरेछ भन्दाखेरि गरेछ भनेको थियो होइन। अनि खै अब कता गएर बसेको थियो के भयो, तर ल जे भयो भने उहाँको त त्यो हामी त आमा बाउको आफ्नो दाजुभाइहरूको त हेर्दैनौँ, दाजुभाइ दिदीबहिनीको त है, त्यो भनेको त प्राइभेट चिज हो नि त मोबाइल भनेको त। उसलाई कसरी अधिकार भयो कि अर्काको फोन छुएर त्यो भित्रको चिज हेरेर अर्कालाई सेन्ड गर्ने भनेपछि चाहिँ है, त्यो चाहिँ त्यस्तो भएको थियो हजुर, हामीले चाहिँ होइन।
ओके, सो त्यो इन्सिडेन्ट आउट भएपछि त I think तपाईँ त है यो कलाकार फिल्डै हो, क्यामेरा फिल्डको।
हजुर त्यो मान्छे पनि थाहा छ, तामाङै हो त्यो भाइ पनि हजुर, होइन ऊ क्यामेरा फिल्डको हो हजुर। हजुर
त्यो I think त्यो इन्सिडेन्ट आउट भएपछि, त्यो भिडियो आउट भएपछि I think तपाईँलाई त एकदम गाह्रो भयो जस्तो लाग्छ। म दुवैजनालाई गाह्रो भयो, तर विशेष झन् तपाईँलाई त अझै गाह्रो भयो जस्तो लाग्छ
अफकोर्स हजुर। होइन केटा र केटी भन्ने हुँदैन, फिलिङ त्यो पेन टर्चर भनेको त सबैलाई नै हुन्छ नि।
त्यो फेज
उसलाई पनि उत्तिकै भयो, सायद मभन्दा ज्यादा भयो होला सायद।
है।
हो केटा मान्छे हतपत्त रुँदैन भन्छ नि, ऊ रुन्थ्यो एकदम ज्यादा हो, त्यस्तो थियो। त्यसपछि अब के अरे पागलपन्थीवाला चिजहरू गर्दै गयौँ हामीले, एक माथि अर्को गल्ती, जुन मैले इस्लाम त्यो कन्भर्ट नगर्नुपर्ने होइन, म पागल भइसकेँ कि म मान्छे त्यहाँबाट चाहिँ अब हुन्छ नि, अब त्यस्तो एकमाथि अर्को गल्ती गर्दै, गल्ती त नभनौँ, इस्लामले चाहिँ मलाई, म चाहिँ त्यो स्टेजमा थिएँ कि भाइ म त भनौँ न अब ऊ के अरे बिहान उठ्दा म होसै हुन्थेन कि, त्यस्तो कुलतमा ज्यादा लागेको होइन, उठ्ने बित्तिकै बोतलहरू टिङलिङ टिङलिङ सुत्दासम्म त्यो फेरि झ्याप भयो बेहोसमै बस्ने कि म त्यस्तो थिएँ नि त।
रिलिजन।
अन्त मेरो त्यतिखेर एक दुईजना सर्कलमा मुस्लिम भाइहरू हुनुहुन्थ्यो, अन्त उहाँहरूले चाहिँ तिनीहरू चाहिँ नखाने कि, राम्रो डिसिप्लिन्ड होइन, यस्तो खालके सम्झाइरहने राम्रो खालके होइन, दिस केही बिग्रेछ भने अझै गर्नुपर्छ, कमब्याक के के हुन्छ नि, सबै त गरिरहेछ होइन, अरूहरू पनि थियो नि त त्यति बेलामा, गरिरहेछ, नर्मल लाइफ जिरहेछ, तपाईँ पनि गर्नु भन्थेँ। म चाहिँ त्यस्तो छैन, म सक्दिनँ होइन। अन्त ल यो कुलतबाट हट्नुलाई चाहिँ त्यो चाहिँ इस्लाम चाहिँ अलिक डिसिप्लिनवाला लाग्यो। हुन त सबै धर्म डिसिप्लिन हो, त्यो चाहिँ अब स्ट्रिक्टली फलो गर्नुपर्ने रुल्स तपाईँको, अब 5 टाइम नमाज पढ्नुपर्छ, त्यसको लागि तपाईँलाई चोखो बस्नु पऱ्यो होइन, रक्सी सक्सीको त कुरै भएन, तपाईँले एकचोटि रक्सी खानु भएपछि त 30 दिनसम्म तपाईँको त्यो प्रेयर एक्सेप्टै हुँदैन।
ए ओके,
त्यस्तो चिजहरूले मलाई कन्ट्रोल गर्दै गयो, म जे होस् कुलतबाट चाहिँ म निस्केँ इस्लामले, तर I'm back to my own religion now.
ए ओके ओके। त्यो कुलतमा अहिले चाहिँ back to your own religion, त्यो ठिक छ, त्यो सबैले फेरि सबै रिजनलाई हामी रेस्पेक्ट पनि गर्छौँ।
हजुर हजुर म रेस्पेक्ट गर्छु, हजुर।
एउटा कुरा चाहिँ बुझ्न मन लाग्यो।
हजुर।
कुलतबाट निस्किनु अगाडि त तपाईँ कुलतमै फस्नु भएको थियो नि त।
हजुर, म कुलतमै थिएँ।
के के खानुभयो भन्नु मिल्छ? के के पिउनु भयो?
अफकोर्स यहाँ सेन्सर हुँदैन भने।
प्लिज, सेन्सर हुँदैन।
अब त्यो जति पनि म भन्दिनँ।
त्यो अवेरनेस भिडियो, अवेरनेस भिडियो पनि हो नि खास।
हजुर, नाम चाहिँ भन्दिनँ होइन, तर अब यो कुलतमा जति पनि चिजहरू परिन्छ, खाने पिउने तान्ने सबै चिजहरूमा लाउने, त्यो सबै गरेँ मैले।
सबै सेवन गर्नु?
हजुर।
ड्रग्स पनि लिनुभयो?
हजुर, त्यो चाहिँ अब भन्नु मिल्थ्यो कि मिल्थेन है।
मिल्छ, किन नमिल्ने? यो त
अनि अहिले आएर मान्छेहरूले होइन, अहिले आएर मलाई बिचरा मेरो एन्जल्सले भनौँ न होइन, उहाँले कतिपयले दिदी अब चाहिँ के अरे ड्रिङ्क अलिकति कम गर्दै जानु होला भन्नुहुन्छ कि, अब म गर्दैछु है, हजुर।
तपाईँको स्टोरी हो नि त यो। तपाईँले इन्जेक्सन ट्राई गर्नुभयो कि भएन?
इन्जेक्सन चाहिँ गरिनँ हजुर, इन्जेक्सन चाहिँ होइन, अरू चाहिँ हजुर।
त्यो त फेरि डेन्जर हो नि त्यो त।
हजुर, त्यो त हजुर, त्यो चाहिँ गरिनँ, तर म इस्लामहरूतिर नलागेको भए चाहिँ गर्थ्यो होला त्यो पनि। अब त्यही मात्रै बाँकी थियो।
जस्तो तपाईँले ट्याब्लेटहरू युज गर्नु?
सबै हजुर, सबै सबै हजुर।
किनभने I can understand, कसैलाई पनि चोर्न मन लाग्दैन, कसैलाई पनि ड्रग्समा भिज्न मन लाग्दैन।
हजुर।
सिचुएसन।
तर त्यो राम्रो चाहिँ होइन हजुर।
त्यो राम्रै होइन नि।
हजुर, मलाई कम्ता गाह्रो हुन्थ्यो, कस्तो काँप्थ्यो म पेट अब त्यो अर्को, तर अर्को पेनभन्दा चाहिँ के अरे यो पेन चाहिँ मलाई के जस्तो पनि लाग्थेन कि, त्यही भएर पनि मैले सोचेँ कि त्यो पहिलाको पेन, त्यो मुटुमा गाडेको पेन त त्यो त्यसको त इलाजै छैन नि, तपाईँको दबाई नै छैन नि है। तर त्यो यो जुन छोड्ने बेलाको अब यो कुलतवाला छोड्दा पनि तपाईँलाई एकदम पेन हुन्छ, तपाईँ पागलै हुन्छ त्यो बेलामा। अनि त्यसले पनि मलाई स्ट्रङ बनायो कि मैले त्यो सोच्थेँ नि त कि यस्तोबाट त म होइन, यो यसको अगाडि त त्यो अब त्यो पेनको अगाडि यो त के होइन भनेर अनि कन्ट्रोल गरेर, अनि मेरो अब छोरा छ, मेरो फ्यामिली मम्मी हुनुहुन्छ है, त्यस्तो सोच्थेँ नि त।
ओके, जब तपाईँको त्यो भिडियो आउट भयो नि, What was तपाईँको फ्यामिलीको रियाक्सन या भनौँ तपाईँको एक्स हस्बेन्डको रियाक्सन या भनौँ छोराको रियाक्सन?
हजुर। टचमै थिएन नि म त्यतिखेर हजुर।
ओके, छोराको केही त्यस्तो रियाक्सनहरू?
उहाँ नि he was त सो स्मल है। अनि के भन्छ, मेरो हस्बेन्डसँग त त्यतिखेर त अब छुट्टी नै सही थियो कम्प्लिटली है, उहाँसँग त टचमै थिएन। अब उहाँले के सोच्नुभयो सोच्नु भएन त्यो चाहिँ मलाई पछि भन्नुभएको थियो है। He still cares about me.
टचमा हुनुहुन्छ?
हजुर, अहिले त अब छोराको लागि भए पनि हामी टचमा छौँ। अनि he is also my one of the well wishers रहेछ कि है। अनि अहिले आएर थाहा हुँदा चाहिँ is very supportive. अनि उहाँ स्टिल अनम्यारिड, त्यसको मतलब फेरि मेरो पछि होइन कि उहाँ आफ्नै एउटा वेमा हिँडिरहनु भएको छ, त्यसको लागि चाहिँ उहाँ फोकस्ड हुनुहुन्छ।
सँगै हुन सक्दैन अब तपाईँहरू?
होइन, सक्दैन नि, आमै नि त त्यस्तो भएको।
होइन, आफ्नो छोराको लागि।
कुनै कुनै चिज चाहिँ अन्डु गर्नु मिल्दैन रहेछ क्या भाइ है। हजुर, त्यस्तो हो।
अनि पछि तपाईँ र भनौँ न हाम्रो
ए, फ्यामिलीको रेस्पोन्स भन्नुभएको है त्यतिखेर कस्तो रियाक्सन? हजुर, मेरो मम्मीलाई त अब मलाई अब आफ्नो मम्मीलाई त आफ्नो छोरी कस्तो छ भनेर त थाहा भइहाल्छ नि त। उहाँ त अलवेज यो मेरो सुटिङहरूमा पनि सधैँ मसँग जानुहुन्थ्यो। यो फर्स्ट फिल्मदेखि नै हो, म उहाँलाई कहिले पनि छोड्नु भएन उहाँले एक्लै, किनभने आप्पाले पठाउनु भयो नि त छोरी त्यहाँ एक्लै छ भनेपछि। अब म आप्पा त फेरि आर्मीको मान्छे स्ट्रिक्ट होइन, मेरो पहिला अलिकति कपाल काट्दा मलाई त आप्पाले पनि मार्नु खोज्ने, दादाले पनि झुन्डाएर हुन्छ नि त्यो गर्नु खोज्ने, कपाल काट्दैमा अलिकति हल्का त्यस्तो थियो, हाम्रो स्ट्रिक्ट फ्यामिली हो। भनेपछि अब यहाँ जिद्दीले अब मोडलिङतिर लागिरहेछ होइन, त्यो भनेपछि चाहिँ अब मम्मीलाई पठाउनु भयो। अनि जहिले पनि सुटिङहरूमा मेरो मम्मी जानुहुन्थ्यो मसँग सधैँ। अनि त्यस्तो हो। अनि उहाँलाई त थाहा छ नि त हरेक चिज, अन्त मेरो छोरीको गल्ती छैन या अब उहाँ जे भए पनि उहाँलाई थाहा छ। अनि त्यसपछि उहाँको त जहिले पनि सपोर्टिभ, उहाँ त जहिले पनि अब मलाई इज गराउनु खोज्ने होइन, त्यस्तोहरू हुन्थ्यो। अनि दादा पनि एकजना दादा, अरू त अर्को दादा बितिसक्नु भएको थियो, एकजना दादा उहाँ ट्राई गर्नुहुन्थ्यो, तर उहाँको पनि फ्यामिली अब अर्कै छ नि त। अन्त उहाँहरूले चाहिँ अलिक मलाई नराम्रो तरिकाले पोक गर्ने होइन, मन दुखाउने झन् त्यस्तोहरू हुन्थ्यो।
अनि हाम्रो जुन तपाईँको सेकेन्ड रिलेसनसिप छ, उहाँसँग चाहिँ भिडियो आउट भएपछि विवाह त भयो तर धेरै लामो टिक्न सकेन होइन?
हजुर, सकेन। त्यो पनि कति, त्यो पनि अब रिलेसनसिपमा चाहिँ हामी थियौँ 2-3 वर्ष, तर त्यो इन्सिडेन्ट भएपछि चाहिँ हामीले विदिन अ मन्थ जस्तै हजुर डिसाइड गऱ्यौँ कि हजुर अलग अलग बस्ने।
ओके, सो त्यसपछि त यस्तो भाइरल भयो कि अब फेरि समाज त्यस्तै थियो त्यो बेला होइन?
हजुर।
अहिले त अलिकति भए पनि people understand, they move on. त्यो फेजमा चाहिँ कतिको गाह्रो थियो? त्यो फेजमा चाहिँ कतिको गाह्रो भयो तपाईँलाई?
म त एक दिन बस्नु मन लाग्थेन। म न आफू घर जानु सक्थेँ होइन, किनभने त्यहाँनिर पनि अब मान्छेहरू त्यस्तै मेन्टालिटीहरू थियो। अब मम्मी मात्रै राम्रो भएर हुँदैन नि त है, अरू त सबैजना त्यस्तै हुन्छ, गाह्रो हुन्थ्यो।
तपाईँको वर्किङ करियर भनौँ न को हालत के भयो त्यसपछि?
त्यो त कम्प्लिटली त्यो त सिद्धिहाल्यो नि मेरो त। हजुर, उयो त्यो एक दिन एक रातमा उनीहरूले पोस्टरमा मेरो उयो राखेन, के भन्छ,
है? हुन्छ।
सरी।
के भयो त्यसपछि इन्सिडेन्ट, करियर के भयो तपाईँको?
ए, अलिकति हेरिदिउँ त। ए, मेरो करियर त डामाडोलै भइहाल्यो नि। हजुर, मेरो त्यो रिलिज हुने, मैले अर्को पनि साइन गरेको थिएँ मुभी होइन, त्यसबाट त अब मलाई त्यो कलै आएन, त्यो ब्लक गरेँ होइन। अनि म यो मुभीहरूको पनि नाम खास लिन चाहदिनँ, किनभने मलाई साँच्चीकै नै मन दुखिरहेछ, स्पेसली डाइरेक्टर होइन, उहाँहरूसँग त अब म जिन्दगीमा पनि कहिले पनि तपाईँहरूसँग त काम गर्दिनँ, किनभने त्यो बेलामा जो साथ दिनुपर्ने त दिएन होइन। अझै मेरो नामसाम काटिदिएर त्यो मुभीमा मेरो पोस्टरहरू पनि राख्दैन होइन। अन्त हुनु त त्यही मुभीबाट नै खासमा मेरो नराम्रो चिज तपाईँहरूकै स्टाफले नै हो निकालिदिएको भनौँ न होइन, त्यस्तो गरेको थियो। अनि त्यस्तो भयो। हो,
ओके, त्यसपछि I think
मैले गरिनँ त्यसपछि मलाई एकदम लो फेज भन्दा पनि होइन, म बस्दै नै बसिनँ काठमाडौँमै, नेपालमै बसिनँ, म नेपालमा बसिनँ।
तपाईँको लो फेज आयो एकदम।
अनि त्यसपछि एकैचोटि दुबई गएँ म। अनि दुबईमा म गीत गाउन पुगेँ। खासमा चाहिँ मलाई चाहिँ खासमा विदेश जहाँ भए पनि यो छोडेर जानु थियो नेपालबाट। अनि अब चिनेको थियो त्यतिखेर विदेशतिर पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो है। अनि उहाँहरूलाई चाहिँ त्यो प्रोसेसको लागि अलिक टाइम लाग्ने भयो अब अलिक ठुल्ठुलो कन्ट्रिजमा चाहिँ। अनि छिट्टो जाने भनेको चाहिँ अनि मेरो एकजना साथी भन्दा पनि बहिनी थियो, अनि उसले चाहिँ दिदी तपाईँ हिन्दी गीतहरू गाउनुहुन्छ नि, हिन्दी इङ्ग्लिस भनेर, अँ गाउँछ भने, त्यसो भए एउटा ठाउँमा जाउँ एज अ सिङ्गर है भने। मलाई चाहिँ त्यो के ठाउँ कस्तो भनेर के प्रोफेसन, अब गीत चाहिँ हो गाउने भनेर थाहा भयो, तर कता के भने चाहिँ मलाई चाहिँ तुरन्तै आज भोलि नै जानु थियो नेपाल छोडेर।
इन्सिडेन्टले गर्दाखेरि।
हजुर हजुर, मलाई एकदम हराउनु थियो। अनि त्यही भएर गएँ। अन्त मान्छेहरू चाहिँ हुन्छ नि त्यहाँनिर मेरो, म त गीत गाउँदा गाउँदै रुई पठाउँथेँ, त्यहाँ पनि सक्थेन, यसरी माइकबाटै हिर्किँदै जान्थेँ। अनि त्यहाँबाट हुन्छ नि, तर त्यहाँको अनर चाहिँ he is still my friend है, he was very very understanding. अनि उसलाई चाहिँ थाहा थियो नि त, उसले मलाई पहिला सेलिब्रिटी हुँदादेखि देखेको थियो।
ए, नेपाली नै हुनुहुन्थ्यो?
हजुर, होइन होइन, नेपाली होइन, इन्डियन।
ए ओके।
अनि उसले चाहिँ छोडिदिइसक्यो, उसलाई चाहिँ कसैले के जबरजस्ती गर्ने पनि होइन, अब आफ्नो ड्युटी पुरा गर के के भन्ने होइन होइन, आफ्नै हालतमा छोडिदियो उसलाई भन्थ्यो कि उहाँले चाहिँ। अनि त्यो म जहिले गीत गाउनु खोज्थ्यो गयो होइन, अनि रुई पठाउने त्यस्तो हुन्थ्यो। अनि त्यहाँनिर फेरि कति मान्छेहरूले चाहिँ अब होइन यसो गर्थ्यो नि त, के अरे तपाईँको एकदम अब लाइफ के अरे फ्युचर ब्राइट छ भन्थ्यो कि, एकदम राम्रो भोकल छ तपाईँको, फ्युचर एकदम ब्राइट छ भन्थ्यो मलाई नचिन्ने मान्छेहरूले। अनि मलाई मनमा नै हाँस पनि उठ्थ्यो अनि मन पनि दुख्थ्यो कि अब म त ब्याकवर्ड जाँदैछु नि त खासमा त है, त्यस्तो हुन्थ्यो। अनि मैले सक्दैन रहेछ, सकेन त्यो पनि काम। हजुर, त्यसरी गाउँ भौतारिँदै अब के अरे मुम्बादेवी ज्वेलर्सको पनि म यो के अरे मार्केटिङ डिरेक्टर हुन पुगेँ। त्यसो गर्दै गर्दै अरू सबै ठाउँहरू, अनि के अरे हाम्रो the legend lounge दुबईमा छ, त्यसको पनि म सुपरभाइजर थिएँ होइन। त्यसो गर्दै गर्दै यताउताहरू गर्दै बसेँ।
त्यस काममै बिजी हुनुभयो।
हजुर हजुर हजुर,
तर एट the same पनि त्यो ड्रग्सको फेज पनि त्यही बेला थियो?
त्यो त पहिले इस्लाम त्यो कबुल गरेपछि छोडेँ नि मैले कम्प्लिटली होइन। हल्का फुल्का खानेहरू त क्रम जारी नै थियो, तर त्यस्तो डेडली तरिकाले चाहिँ
होइन, मतलब काम गर्दै फेरि त्यो खानुहुन्थ्यो, कुलतमा हुनुहुन्थ्यो तपाईँ?
खान्थेँ मैले। हजुर हजुर, मलाई अलाउड थियो। हजुर हजुर हजुर, किनभने म फेरि खाएर छ नि भाइ, म यस्तो यस्तो कहिले हुँदैन नि त त्यो।
ए, तर छोड्ने त्यस
म चाहिँ खालि त्यो आफूले आफूलाई कन्ट्रोल गर्नु आउँछ।
त्यसपछि दुबईमा हुँदाखेरि इस्लाम धर्म अप्नाउनु भयो?
होइन होइन, नेपाल हुँदै हो नि।
ए ओके, ए ओके।
हजुर हजुर
त्यसपछि तपाईँ काम गर्नु बाहिर जानुभयो?
हजुर हजुर, गएँ। त्यो मैले त्यो इस्लाम छोडेको पनि कारणहरू छ।
ए ओके।
के अरे म त बुर्का पुरा लाएर हिँड्थेँ नि त, त्यो आँखा पनि नदेखाएर आँखामा पनि नेटहरू लाएर हिँड्थेँ नि त। त्यो चाहिँ अब पिसफुल फिल हुन्थ्यो होइन, त्यो चाहिँ फेरि एकदम राम्रो हो त्यसरी बस्नु चाहिँ भन्थ्यो होइन त्यो बेलामा। त्यसको पनि रिजनहरू छ। अनि त्यो ब्याड आइज इभिल आइजहरू केबाट बच्ने भन्छ होइन, अब मेरो त त्यस्तो त ब्याड आइज त पहिल्यै लागिसकेको थियो होइन। र पनि अनि मलाई चाहिँ यस्तो कमेन्टहरू फेरि कहिले कहिले त म हेर्न पुग्थेँ नि त के भनेर होइन। त्यहाँनिर पनि अब यस्तो के आफूले अब एकदम म चाहिँ एकदम क्रिमिनल नम्बर 1 होइन, अनि म चाहिँ आफू आफूलाई हाइड गर्नलाई चाहिँ अब बुर्कामा बसेछ अरे कि म होइन, ए त्यसपछि त रिस उठ्यो अनि खोलिदिएँ बुर्खा सुर्खा अब।
नेपालमै हुँदा छोड्नु भएको?
हजुर हजुर,
यहीँ हुँदै अप्नाउनु भएको थियो, यहीँ हुँदै छोड्नु भयो?
हजुर हजुर, होइन सेकेन्ड टाइम आउँदा चाहिँ दुबई गएर मैले गीत त्यो सकेन, त्यसपछि आएको थिएँ म। अलिकति बस्दै फेरि जाँदै गर्छु।
ब्याक एन्ड फोर्थ थियो तपाईँको?
हजुर हजुर हजुर, फेरि घर जाने उता होइन, फेरि
काम पनि गर्नुहुन्थ्यो अनि आउनु पनि हुन्थ्यो। ए ओके,
हजुर।
सो त्यसपछि लाइफले मोड अर्कै लियो है तपाईँको?
त्यसपछि लाइफले त मेरो त रोलर कोस्टर जस्तै हो नि भाइ, यत्तिकै। अब त्यो त मेरो सुरुवात मात्रै थियो, मान्छेले त्यो भएपछि अब त्यति हो जस्तो होला, तर त्यो त मेरो त सुरुवात मात्रै हो। त्यहाँपछिको जर्नी त झन् खराब मेरो त अब एकदम छ नि त।
केही त्यस्तो छ इन्सिडेन्ट सेयर गर्नुपर्ने वर्स्ट थियो तपाईँको लागि?
अफकोर्स, त्यो त अहिलेसम्म पनि नि, अहिलेसम्म पनि मान्छेले होइन, अब मैले चाहिँ अब यसो दाजुभाइ भनेर सोचेर बोलेँ होइन, अब दिदीहरू भन्छ, उनीहरूको चाहिँ मनमा त्यही हुँदो रहेछ कि मतलब यो चाहिँ अब विक्रल, अब यो त अब त्यस्तो खालको मान्छे होइन भनेपछि यो चाहिँ इजी हुन्छ, अलिकति पट्टाएपछि चाहिँ अब पट्टिने खालको। तर म त मेरो त पर्सनालिटी त्यो होइन नि त, त्यो स्मल त्यो एउटा इन्सिडेन्टले त मेरो क्यारेक्टर त डिफाइन गर्दैन नि त, म त जो हो त त्यही हो नि त होइन। अनि त्यस्तो हो, कतिजनालाई थप्पड पनि हानेछु मैले। म आजकल त मान्छेहरू पिटपाट पनि गर्छु भाइ, म त त्यो म हेर्दा मात्रै हिँड्नुहोस्, म भन्दैछु त, म मेरो फ्यानहरूको अगाडि होइन, जसले मेरो पेन बुझ्छ त्यसको अगाडि मात्रै म इमोसनल हो। अफकोर्स इमोसनल त हुन्छ नि, म रोबोट त होइन नि त होइन। त्यो चिजहरू परिआएपछि मेरो आँखामा झलझली आउँछ, मैले फेस गर्नु परेको त्यो मोमेन्ट, त्यो चिजहरू, मलाई मान्छेले गर्ने बिहेभियरहरू त्यो आउँछ नि, त्यो भएर चाहिँ म रुन आउँछु। तर मलाई कसैले चलायो भने त आम the deadliest one नि हो।
त्यो नजरले हेर्न भएन।
अफकोर्स भएन हजुर,
किनभने इन्सिडेन्ट त त्यो कसैको गल्तीले गर्दाखेरि, इन्टेन्सनले गर्दाखेरि घटेको हो नि त।
हजुर हजुर,
त्यो तपाईँको इन्टेन्सन होइन नि त, होइन? सो त्यही भएर नेगेटिभली अप्रोच गर्नु भएन।
बगिनी हो, मलाई त चलायो भने त गयो भाइ बहिनीहरू, त्यस्तो हो म त।
हुन त कसैलाई पनि नेगेटिभली अप्रोच गर्नु नै हुन्न होइन,
उहाँहरूले गर्छ भने त मैले छोड्ने होइन फेरि।
डेफिनेटली, किनभने सबैको आफ्नो
मलाई माया गर्नुहोस्, म तपाईँहरूलाई एकदम दिलो जान से तपाईँहरूको लागि म जान पनि दिन्छु, म त्यस्तो खालके हो कि माया गर्ने मान्छेको लागि। तर मलाई नभएको चिजमा जबरजस्ती लागि परेछ भने त फेरि मेरो लागि त त्यो त।
Okay, what made you strong? किनभने यस्तो वर्स्ट फेसमा त गइसक्नु भएको तपाईँले।
त्यो आफै आफै हुन्छ नि, आफै आफै। पहिला त मलाई धेरै 4-5 वर्षै लाग्यो होला भाइ मलाई त्यो चिजहरूबाट निस्किनलाई। म किनभने अझै पनि कन्फ्युजै थिएँ होइन, अक्कबक्क। म घर पनि गएँ बस, म मेरो लागि दिन रात के हो थाहा हुन्थेन मलाई। त्यहाँ बिहान भयो मान्छेहरू उठ्ने सुत्ने हुन्छ नि, त्यो मेरो लागि भनेको म चाहिँ जहिले तहिले बेहोसै बस्नुपर्ने, मतलब ड्रग्स अब जे जे हुन्छ त्यस्तो खाएर नसामा हुनुपर्ने मलाई चाहिँ, किनभने मेरो लागि त त्यो मतलबको कुरा होइन, त्यो के दिन भइरहेछ कुन चाहिँ चाड के भन्ने त त्यो मेरो लागि मतलब
नसामा त्यो इन्सिडेन्टले गर्दाखेरि नै हो है, बिर्सिनको लागि नसा गर्नु भएको।
हजुर हजुर हजुर, त्यस्तो हुन्थ्यो। अन्त धेरै वर्ष लाग्यो। अन्त त्यसपछि पनि नर्मल भएर बाँच्ने कोसिस गरेँ। जे पनि हुन्छ नि, यस्तो हुँदो रहेछ भाइ, म अहिलेसम्म पनि ट्रस्ट गर्न सक्दैन म कसलाई पनि, कसैलाई ट्रस्ट गर्दिनँ मैले। त्यो ट्रस्ट इस्यु ममा एकदम छ अहिले चाहिँ। अन्त त्यही भएर रिलेसनसिप पनि फेरि बनाउने कोसिस गरेँ। अफकोर्स है, हुन्छ नि अब तपाईँलाई एकदम अब म फेरि अघि कहिले जिन्दगीमा कहिले अघि बढ्दिनँ म यस्तो चिजमा, उनीहरू हो आउने है, मेरो अहिले एक्सहरू भनौँ न होइन, अनि मेरो अब हस्बेन्ड त अब हस्बेन्ड, एक्स हस्बेन्ड त हस्बेन्ड भयो, त्यसपछि उहाँ होइन, अनि अब बोयफ्रेन्ड भयो भने पनि उहाँहरू एकदम पछि लागेर आउँछ कि मेरो होइन, म मतलब हजुर म जति सक्दो इग्नोर गर्ने कोसिस गर्छु म कसम। अनि अब एकदम दिलो जानवाला, दिल फेकवाला आशिक त्यस्तो टाइपको भएर आउँछ होइन, म फेरि इमोसनल छु नि त, त्यसो कोही त अब होइन एकदम छुरी लिएर ल लभ you भन् नत्र अहिले मर्छु भन्ने खालकोहरू हुन्थ्यो है। अनि अब म चाहिँ त्यो छु नि त, म एकदम अब काइन्ड हार्टेड भनौँ न, हो I'm kind hearted, म त प्राउडली भन्छु। अन्त त्यो गऱ्यो, अब अफेयर चलिरहेछ होइन, त्यसपछि उहाँहरूलाई कुन दिन के रिस उठ्छ मसँग, अनि यो पास्ट कोट्याइदिने कि तँ यस्तो त होस् नि भनिदिने कि, अनि त्यो त्योभन्दा मन दुख्ने त के नै हुँदैन।
I can understand. त्यो पोइन्टले चाहिँ हिट अन गराइराख्ने क्या लाइफभरि होइन। तपाईँलाई के लाग्छ अब हुन त अब यो कुराले तपाईँलाई फेरि अहिले तपाईँको फ्युचर जो बोयफ्रेन्ड होला या हस्बेन्ड होला, फेरि
है। अब चाहिँ म चाहिँ पहिला पहिला मैले होइन यस्तो
यो कुरा त फेरि आउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई फेरि?
पहिला मैले लभ लाइफलाई ज्यादा प्रायोरिटी दिन्थेँ भाइ होइन, सोच्थेँ कि अब यो भनेको मेरो स्पेसल मान्छे हो लाइफको, काम धन्दा भनेको छँदैछ होइन, करियर त्यो भनेको छँदैछ होइन, तर यो लभ भनेपछि चाहिँ मेरो लागि चाहिँ स्पेसल हुन्थ्यो नि त होइन।
फ्यामिली is important भन्ने टाइप थियो तपाईँ,
होइन रहेछ, तपाईँहरू पनि को को छ भने त त्यो त आफूलाई ज्यादा प्रायोरिटी दिने हो रहेछ।
Self love.
Self love and the power is the most important thing रहेछ लाइफमा।
अब के गर्ने, लाइफभरि त डेफिनेटली एउटा यस्तो मान्छे आओस् कि जसले कहिले पनि पास नकोटाओस्, हाम्रो चाहना त्यही हो।
अब हजुर, अहिले त मलाई मेरो लागि त अहिले
तर तपाईँलाई चाहिँ ट्रस्ट कतिको छ यो कोटी अब यो घरिघरि आउँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर
फ्युचर आउँछ होला है, फ्युचर तपाईँको जो हुन्छ आउँछ होला है,
के चाहिँ आइरहेछ, आउँछ त्यो त खोइ थाहा छैन, यस्तो बुढेसकालमा पनि छोड्दैन रहेछ है नि। मतलब तर म अब चाहिँ हुन्छ नि, okay I love you like more than any भने okay thank you so much भनिदिन्छु म चाहिँ आजकल चाहिँ।
तर भर्सक नआओस् होइन।
Okay okay love me like this भनिदिन्छु।
यो केटाहरूको कन्टेक्स्टमा चाहिँ कुनै इन्सिडेन्ट घटिहाल्यो भने पनि रिपिट नहुने रहेछ, तर एकचोटि महिलालाई चाहिँ त्यस्तो घटना घट्यो भने चाहिँ त्यो I think life long नै त्यो के भन्छ त स्टिगमा, त्यो दाग लाग्ने रहेछ कि।
हजुर हजुर, यहाँ पनि एउटा कुरा भन्न चाहन्छु कि म अब being a female नि है, म अब बाई बर्थ फिमेल भनेपछि मेरो अब फिमेलको चाहिँ कस्तो हुँदो रहेछ भने नि, मैले आफै एक्सपिरियन्स गरेको अनि कतिपय अरू मेरो फिमेल साथीहरू, दिदीभाइ दिदीबहिनीहरू होइन, उहाँहरूको सुन्दा पनि फिमेलहरू चाहिँ यस्तो हुँदो रहेछ कि उहाँहरूले कहिले पनि, तपाईँ अहिले यो रिलेसनमा छ नि, तपाईँले कहिले पनि नेक्स्ट सोच्दैन कि, तपाईँले अब यसलाई नै लास्ट सम्झिँदो रहेछ कि लाइफको, यो चाहिँ मेरो लास्ट हो भनेर जहिले पनि जसले पनि सोच्छ रहेछ।
हजुर।
तर अब कता के नमिल्न पुग्छ होइन, या हाम्रो भाइ दाजुभाइहरूकोबाट के गल्ती हुन पुग्छ, त्यसपछि चाहिँ उहाँहरूले स्टेप उठाउने हो रहेछ कि। नत्र केटीहरूले चाहिँ मलाई लाग्छ कहिले पनि त्यो अब अर्को भनेर चाहिँ कहिले सोच्या हुँदैन, जो छ त्यसलाई नै लास्ट, यो मेरो लास्ट लाइफको लास्ट हो मान्छे भनेर सोचे हुन्छ। मैले पनि त्यस्तै सोच्छु जहिले पनि त्यस्तो सोच्छ।
सो अब तपाईँलाई लभमा विश्वास छैन यसरी बुझौँ,
छैन होइन कि छ, तर उयो के चाहिँ भन्छ, आश चाहिँ गर्नु भर के चाहिँ नगर्नु भन्छ नि त्यस्तोहरू, आश गर्नु भर नपर्नु भन्ने चाहिँ हो।
पहिलाको जस्तो छैन, पहिला जस्तो छैन, ट्रस्ट भएन, आश गर्नु भर नगर्नु, भर नपर्नु। ए
हजुर त्यस्तो हो रहेछ।
जस्ट
सबैजना फेरि नराम्रो पनि हुँदैन है। हजुर, तर मेरो केसमा चाहिँ म अलिक ज्यादै सेन्सिटिभ भइदिएँ नि त त्यो चिजहरूले गरेर, अनि मलाई चाहिँ हल्का पोक गर्ने बित्तिकै नै मलाई त तपाईँबाट तिमीमा झऱ्यो भने पनि मन दुख्छ मलाई त।
त्यही त, hope you get the best one.
म चाहिँ त्यस्तो खालको मान्छे छ, मतलब ए के कुन हिसाबले चाहिँ मैले भन्ने हुन्छ नि त, त्यस्तो खालको छ।
यो भाग्यको कुरा पनि धेरै आउँछ नि त, अनि तपाईँले पनि तपाईँ भगवान्लाई विश्वास गर्ने मान्छे भनेपछि भाग्यलाई पनि विश्वास त गर्नुहुन्छ होला पक्कै पनि।
हजुर हजुर, अहिले भाइ यो एकछिन है, मेरो कफी यता राखौँ। के अरे हाम्रो होइन, अहिले मेरो भाग्यमा अहिले मेरो अहिले सबै के भइरहेछ म नै सपना जस्तो लाग्छ कि भाइ। मैले 2 महिना अगाडि मात्रै सुसाइड गर्ने अटेम्प्ट गरिरहेको थिएँ, फेरि 2 महिना अगाडि मात्रै, किनभने मैले अब थाकेँ क्या लाइफसँग, त्यस्तो भइरहेको थियो।
रिसेन्टली? ओ।
तर अनि मैले लास्ट भगवान्सम्म गएँ होइन पुरा, अनि भने अब चाहिँ भयो होला मेरो, ज्यादै भयो होला हुन्छ नि, अब चाहिँ मलाई उठाउ नत्र मै के गर्छु होइन, या फेरि अब के चमत्कार गरिदियो। मेरो चाहिँ जहिले पनि भगवान्सँग प्रे भनेको चाहिँ त्यही नै हुन्थ्यो कि मेरो नाम वापस दिलाइदेऊ होइन, मेरो म चाहिँ एटलिस्ट मर्दा पनि पूजा लामै भएर चाहिँ मर्न पाऊँ, त्यस्तो हुन्थ्यो नि त। अनि खै भगवान्ले नै हो मेरो अहिले जे भइरहेछ यो नर्मल के होइन, यो एबनर्मल भइरहेछ मेरो लाइफमा अहिले भाइ है, के प्री प्लानिङ के होइन, एबनर्मल भइरहेछ। अनि यो सब मान्छेहरूले गर्ने चिज होइन, यो सबै भगवान्ले गर्नुभएको, या यो सब भगवान्ले हो, उहाँले गर्नुभएको।
It's all written.
यो अहिले जति पनि मान्छेहरूले मलाई बुझ्नु हुँदैछ, बुझ्ने कोसिस गर्नुहुँदैछ, जति पनि राम्रो भइरहेछ मेरो लाइफमा अहिले सबै भगवान्ले, उहाँ पनि अति नै भयो भन्नुभयो होला कि, त्यस्तो भयो
तर अहिले त लाइफमा केही पोजिटिभ भइरहेछ नि त तपाईँको, तर पनि टाइम टाइममा त्यतिखेर त्यो भनौँ न इन्टरनेट त्यस्तो नहुँदा पनि तपाईँलाई गाह्रो भएको थियो।
हुँदैछ। हजुर
झन् अहिले यो इन्टरनेट हुँदा पनि फाइदा त छ, तर फेरि त्यही कुराहरू कोट्याइदिइराखेको छ दर्शकहरूले।
हजुर,
सबै त होइन, सबैजना त होइन, सबैजना त होइन।
अबुझ होइन, सबैजना होइन, धेरै जस्तो त 99% त अहिले मलाई अहिले आएर थाहा हुँदैछ कि नेपालमा चाहिँ यति एजुकेटेड होइन, अनि त्यो के भन्छ संस्कारी भनौँ न, त्यो त संस्कार हो नि त भाइ। तपाईँले यत्तिकै मान्छेलाई नराम्रो गरिदिनु खोज्ने, नराम्रो भन्यो भने उनीहरूको बटअपले पनि त्यो सिकाउँछ नि त है। उनीहरूको त्यो के भन्छ, कसरी हुर्केछ त्यसमा पनि भर पर्छ। सायद उहाँहरूको हुर्काइ बढाइ राम्रो भएन र उहाँहरूको लाइफ राम्रो छैन, त्यही फ्रस्ट्रेसन निकाल्ने हो रहेछ कि खासमा उहाँहरूले है, अरूलाई नराम्रो भनेर गिराउने के के गर्ने चाहिँ। तर 99% त they are very very positive and supportive. त्यही चिजको त मलाई अहिले होइन यस्तो स्ट्रेन्थ मिलिरहेछ कि अब चाहिँ म पनि ओके गाउँछु गीत, अब म गीत गाएर उहाँहरूलाई पनि एन्टरटेन गर्छु भन्ने सोचिरहेको छु।
होइन, तपाईँ स्ट्रङली नै आइराख्नु भएको छ। मैले भने नि एकाधलाई छोडेर धेरैले सपोर्ट नै गरिराख्नु भएको छ र अहिले नेपाली जनताहरूले बुझ्नु पनि हुन्छ।
हजुर।
अब त्यो इन्सिडेन्ट हो, त्यसलाई हामीले पास्टलाई किक आउट गर्नुपर्छ।
हजुर।
We need to give the other side to live his or her life भन्ने हो नि त।
हजुर।
सो तपाईँलाई पनि बाँच्ने,
मैले किक आउट गर्नु पर्दैन, भगवान्ले
होइन, जनताले पनि किक आउट गर्नुपर्छ।
कर्म भन्ने चाहिँ, कर्म रिटर्न्स भन्ने चाहिँ I strongly believe in that के कर्म चाहिँ रिटर्न हुँदो रहेछ।
यस्तो अब मलाई भन्न सजिलो लाग्ला, अर्को मान्छेलाई भन्न सजिलो लाग्ला, तर भोग्नु त तपाईँले भएको छ।
हजुर।
होइन?
हजुर।
होइन?
हजुर, हजुर।
छोडिदिनु न त्यो पास्टको कुरा, एक दुईजनाले निकाल्ला, हेटर्स होला भन्ला, तर भोगेको त तपाईँले हो।
हजुर। त्यो त मसँग अट्याचै भयो नि त सधैँको लागि। यो त मेरो नङ मासु जस्तो हो नि। अब म त
हामीले बिर्सिनु सबैले भनेर पनि हुन सक्दैन रहेछ क्या।
चाहेर पनि सक्दैन। अब म तपाईँहरूको छेउमा अहिले होइन रमाइलो गर्छु, हाँसखेल गर्छु हुन्छ, तर म जब एक्लै हुन्छु नि, म त त्यही त हो।
फेरि ब्रेकडाउन हुन्छ तपाईँ। तर I think पहिलाको कम्पेरिजनमा तपाईँ एकदम स्ट्रङ नै हुनुभयो हो।
त्यो त मलाई त चलायो भने त गयो, किनभने नि एउटा उखान छ नि, बिग्रेको मान्छेको भत्केको भर, भत्केपछि के को डर भने जस्तो हो कि। म त कोहीसँग डर लाग्दैन भाइ, म त किनभने म आफ्नो लाइफ त अब खत्तम भइसक्यो, जबरजस्ती खत्तम बनाइदियो नि त। यत्तिका वर्ष म त्यो इन्डस्ट्री छोड्ने बेलामा 24-25 वर्षको थिएँ होइन, अहिले म 42 वर्ष हो। अन्त होइन यत्तिका वर्ष मैले कति स्ट्रगल गर्नु पर्यो, कस्तो त्यो के अरे तिरस्कारहरू सहनु पर्यो, त्यो त मलाई थाहा छ नि त। म रुन्छु हो, तर मलाई चलाउन आयो भने चाहिँ गयो, त्यही हो।
ओके। टिस्यु
धम्की दियो भन्ला, तर हो नै ल, धम्की नै सम्झिनु ल। जसले धम्की सम्झिन्छ सम्झ्यो हुन्छ।
होइन, त्यसलाई यस्तो हो, टेढो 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 मान्छेहरूलाई यतिको चाहिँ
हजुर। टेढो मान्छेको लागि त म टेढो हो भाइ, हजुर।
यति एग्रेसिभ हुनु यति एग्रेसिभ हुनैपर्छ, अर एल्स
म भन्दैछु म इमोसनल हुने भनेको त आफ्नो मान्छेहरूको, म चाहिँ घर बिरालो, के भन्छ, म चाहिँ घर बिरालो हो, बाहिर शेर हो नि त।
मान्छेले इजिली लिन्छ।
अरू चाहिँ के अरे बाहिर बिरालो घर शेर हुन्छ भन्छ नि। म त आफ्नो मान्छेहरूको लागि, जो मेरो क्लोज वान्स, जसले मलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि त म बिरालो हो, तर त्यस्तोहरूको लागि त म त शेर्नी हो नि।